तपाईलाई अपमानित फिल भएको छैन, महसुस भएको छैन?
यहाँहरूले विश्लेषण गर्नु न, विश्लेषण।
तपाई त राष्ट्रको प्रमुख हो नि।
सर साइडदेखि गर्नु।
हामी जनतालाई त दुःख लागेको छ, तपाईलाई दुःख लागेको छैन? एउटा जाबो पार्टीको सदस्यताको लागि
तपाईँहरू विश्लेषण गर्नु, पछि कुरा गर्नु।
तपाई किन यति अपमानित हुनुभएको पूर्व राष्ट्रपतिज्यू?
के गर्न सक्नु भएन? अब जनताले के आशा गर्न सक्छन् त? तपाईँ दुई दुईचोटि राष्ट्रपति भएर के गर्न सक्नु भएको थिएन, अब के गर्न सक्नुहुन्छ? जनताले के अपेक्षा गरेका छन्? जनताले एकदम राम्रो अपेक्षा गरेका छन्।
जनताकै लागि हो तपाई आउनु खोज्नु भएको राजनीतिमा फेरि?
अवश्य अवश्य।
मदनको सपना के हो? पटक पटक प्रधानमन्त्री, पटक पटक राष्ट्रपति तपाईकै पार्टीको जनताले नै भनेका हुन्।
देशको लागि, जनताको लागि। तपाईँ पटक पटक मन्त्री पनि बन्नुभयो।
प्रश्न के हो भने पटक पटक यो पटक पटक किन भन्नेको भने दुईचोटि उहाँ राष्ट्रको प्रमुख भइसकेको व्यक्ति एउटा पार्टीको सदस्यता नवीकरणको लागि जुन हिसाबको उहाँले बिन्ती मिसाइराख्नु भएको छ, यसले सिङ्गो राष्ट्रलाई अपमानित भएको महसुस।